साहेब बन्दगी, साहेब बन्दगी, साहेब बन्दगी। आदरणीय दर्शकवृन्द एवं सन्त अनुरागी मित्रजीहरू, सद्गुरु कबीर साहबको दृष्टिमा जो यो संसारमा परोपकारी भएर आउनुभएको छ, उहाँ संसारको नजरमा जस्तो जे भए पनि उहाँ चाहिँ सद्गुरुको नजरमा आफन्त रहेको उहाँ महसुस गर्नुहुन्छ। परोपकारी जस्तो पनि सङ्कटबाट जोगिन सक्ने सम्भावना हुन्छ भने जो स्वार्थी हुन्छ उहाँहरूको जीवनमा अलिकति कठिन अवस्था आउने सम्भावना हुन्छ। त्यसै कारणले सद्गुरुले भन्नुहुन्छ कि यो संसारमा मनुष्यको चोला लिएर आएपछि हरेक व्यक्ति परोपकारी बन्नुपर्छ, सेवा भावको भाव लिएर संसारमा आउनुपर्छ र जो जो यो संसारमा भेदभाव गर्न लागेको हुन्छ त्यो भेदभाव गर्ने व्यक्तिको भावनालाई कुल्चेर सद्भावको विकास, सद्भावको ध्वनि आकाशदेखि लिएर धरतीसम्म छर्नुपर्छ। किनभने संसारमा यो मनुष्यको चोलाको अर्थ हो कि प्राणीको रक्षा गर्नु, प्राणीको सेवा गर्नु, प्राणीभित्र लागेको रोगलाई निमन गर्नु उहाँको चाहिँ महान पुरुषको अर्थात् यो मनुष्य जुनीको एउटा मूल कुरा हो। तर मनुष्य के गर्छ भनेदेखि यो संसारमा आएपछि आफूलाई पहिचान गर्न नसकेको कारण, अर्थात् आफ्नो यो संसारमा केही नरहेको, अर्थात् एक रौँ पनि आफ्नो नरहेको कारण यो संसारमा जबसम्म बस्नुपर्छ तबसम्म परोपकारी भएर बस्यो भनेदेखि संसारमा लागेका द्वन्द्वात्मक कुराहरू सफा हुँदै जान्छ। जस्तै आज हामी आफ्नो घर सफा गरेर बस्दा त्यो घरको जुन रौनक हुन्छ त्यो रौनक नै फरक हुन्छ। त्यस्तै यदि हाम्रो भित्र मन सफा भयो भनेदेखि, हाम्रो हृदय सफा भयो भने, मस्तिष्क सफा भयो भने हाम्रो जीवनको एउटा जुन मार्ग हुन्छ त्यो क्लियर हुन्छ। मान्नुहोस् कि यदि हामी यो संसारमा आएका छौँ, अहिले मनुष्यका चोला पाएका छौँ र केही दिनपछि यो मनुष्यको चोला जति राम्रो भए पनि आखिर यो चोला जसको छ उसलाई फिर्ता गर्नुपर्छ। भौतिक चोला भनेको प्राकृतिकको चोला हो भनेदेखि हामी अलौकिक हौँ। हामी चाहिँ यो चोलालाई चिन्छौँ, यो संसारलाई चिन्छौँ र यस संसारका कुनै पनि चिज हामी अलौकिक पुरुषको निम्ति कुनै पनि चिज यो संसारमा केही पनि चिज लाने खालको छैन। तसर्थ यदि हामी यो कुरा हामी आफ्नो आँखाले, कसैले भनेर होइन कि आफ्नो आँखाले, सद्गुरुको कृपाले आफ्नो आँखाले देख्न पायो भनेदेखि हामीलाई कुनै पनि चिजको दुःख हुँदैन, कहीँ पनि कष्ट हुँदैन। यही कुरा बुझ्न नपाएका कारण यी संसारका मानिसहरू दुखी छन्, पीडित छन् र तनावका सिर्जना हुने सम्भावना 100% रहेको हुन्छ। पढ्न लेख्न त हामी पढ्यौँ लेख्यौँ, संसारमा त हरेक कुरा जान्यौँ बुझ्यौँ, विभिन्न प्रविधिहरूको जानकारी पनि हामीले पायौँ, विभिन्न सङ्घ संस्थाहरूको सम्बन्धमा पनि हामी अनुभवी भयौँ, तर आफू यो अलौकिक हुँ, अर्थात् न कसैको कोही रहेको कारण एक एउटा जस्तै सूर्यले संसारमा चाहिँ एउटा प्रकाश दिइरहेको छ, जुन सूर्यको अभावमा, सूर्यको प्रकाशको अभावमा मनुष्य कोही पनि जीवित रहन सक्दैनन्। त्यस्तै एक महान पुरुष जसभित्र कुनै पनि किसिमको भेदभाव छैन, अर्थात् महिला पुरुषभन्दा पनि माथि उठेर जीव विकासको लागि, जीव उद्धारको लागि, जीव उपकारको लागि निरन्तर सङ्घर्ष गर्नुहुन्छ, निरन्तर भेदभावको विरुद्ध उहाँ सङ्घर्ष गर्नुहुन्छ। यस्तो मानिसहरू जस्तै सूर्यको जस्तै कसैको अधीनमा भन्दा पनि स्वतन्त्र परतन्त्रलाई अन्त गर्दै स्वतन्त्रता कायम गर्न चाहनुहुन्छ। स्वतन्त्रता कायम गर्नको लागि जो व्यक्ति अग्रसर भएको हुन्छ उनमाथि धेरै किसिमको जाँचहरू पनि आउने गर्दछन् र त्यो जाँचहरू आउँदाखेरि उहाँले सहज रूपले पार गरिराख्नु भएको हुन्छ। किनभनेदेखि उहाँ हिचकिचाउनुहुन्न। उहाँले भन्नुहुन्छ कि म माथि जाँच आएको छ, उहाँ सद्गुरुले मलाई चाहिँ जाँच्न पठाउनु भएको छ। सद्गुरुको कृपा हो। जति पनि संसारमा जे पनि भइरहेको छ, एउटा ज्ञानीमाथि कुनै पनि किसिमको जाँच पडताल यदि हुन्छ, कुनै पनि किसिमको परीक्षा हुन्छ भनेदेखि उहाँले बुझ्नुहुन्छ मेरो गुरुदेवले मलाई केही काम गर्नको लागि पठाउनु भएको छ र उहाँले हेरिराख्नु भएको छ कि मेरो शिष्यले कति राम्रो काम गर्न सक्छ र कति सक्षम छन्, कति मेरो कुरामा उहाँ विश्वास गर्छन् या मेरो कुरा काटेर मनको कुरा गर्दछन्। मनको कुरा यदि गर्छन् भनेदेखि ऊ मेरो नामको शिष्य मात्रै हुन् र यदि मैले अढाएको कुरा यो गुरुले अढाउनु भएको कुरा हो भनेर यो उपकार गर्नु, यो सेवा गर्नु, उद्धार गर्नु, कसैलाई नठग्नु, नझुक्क्याउनु, यस्तो कुराहरू भनेर यदि गर्ने खालको भावनाहरू आउँछ भनेदेखि र उहाँले त्यसै अनुसारको काम गर्नुहुन्छ भने त्यस्तोलाई सद्गुरुले भन्नुहुन्छ यो मेरो शिष्य हो। त्यो माथि कुनै किसिमको आक्रमण, कुनै किसिमको नोक्सान केही हुन थाल्यो भनेदेखि त्यसको जिम्मेवारी सद्गुरुले लिनुभएको हुन्छ। आज बहुत बिरलै कोही कोही यो संसारमा यो कुरा बुझ्नु भएको छ र उहाँले चाहिँ सद्गुरुको प्रसाद बुझेर जीव उपकारको लागि, जीव सेवाको लागि निरन्तर अगाडि बढिराख्नु भएको हुन्छ। आखिर गर्नु नै यो संसारमा के छ र? यो संसारमा राम्रो काम गरेर गएपछि उनको नाम चाहिँ विश्वमा हरेक जीव आत्माले उनको नाम जप्दछन्। जस्तै एउटा उदाहरणको लागि महात्मा गान्धी हुनुहुन्थ्यो। उहाँले समयको बहुत महत्त्व दिनुहुन्थ्यो। उहाँले यस्तो उहाँको समय थियो कि जसको घडी बिग्रेको हुन्थ्यो त्यो महात्मा गान्धीको टाइम देखेर फलाना ठाउँमा जहाँ जानु पर्थ्यो उहाँलाई, उहाँ चाहिँ जति बजे उहाँ टाइम दिनुहुन्थ्यो त्यो समयमा उहाँ पुग्नुहुन्थ्यो। र यदि उहाँको यस्तो विश्वास मानिसले थाहा पाइसक्नु भएको थियो कि उहाँ चाहिँ जति बजे उहाँ भन्नुहुन्छ ठ्याक्कै त्यही टाइममा उहाँ आइपुग्नुहुन्छ भनेर जुन टाइम दिनुहुन्थ्यो त्यो टाइममा जसको बिग्रेको घडी हुन्थ्यो उहाँ ट्याक्कै महात्मा गान्धी आउने बित्तिकै यो पक्कै यति बजे होला भनेर ठ्याक्कै उहाँले घडीको टाइम पनि मिलाउनुहुन्थ्यो। हेर्नुहोस्, उहाँमा कति एउटा चाहिँ सेवाप्रतिको, समयप्रतिको उहाँलाई चाहिँ उहाँमा चाहिँ भावना थियो। कति उहाँ चाहिँ जागरुक हुनुहुन्थ्यो कि कुनै काममा हामी जानु पर्दाखेरि त्यो समयको भ्यालु दिनुपर्छ भन्ने कुरा कति उहाँमा चाहिँ जागरुकता थियो। त्यस्तै आज चाहिँ त्यो उहाँ महात्मा गान्धीको विचारलाई जसले लिनुभएको छ उहाँ टाइममा, टाइम टु टाइम काम गर्नुहुन्छ। उहाँले कुनै पनि समयमा अल्छी गर्नुहुन्न, अर्थात् पुग्नुभन्दा ठ्याक्कै 2 मिनट पहिले पुग्नुहुन्छ, तर उहाँ चाहिँ अल्छी गरेर 10 बजेको टाइममा 11 बजे आउनुहुन्न। र जसलाई त्यो महात्मा गान्धीको ज्ञानको अनुभव छैन भनेदेखि उहाँ चाहिँ यो संसारमा मनोमानी गर्नुहुन्छ र उहाँ पछाडि पर्नु भएको हुन्छ। र त्यसैले जो व्यक्ति चाहिँ महान पुरुषहरूको दर्शन सुन्नुभएको छ, अर्थात् महान पुरुषको नाममा उहाँको जुन समयको जुन भेल्यु दिनुभएको थियो, महात्मा गान्धी यतिको वर्ष उहाँको संसार छोडेको भए पनि आज उहाँको नाउँमा उहाँको पिक्चर, उहाँको फोटो भारतीय नोटहरूमा उहाँको फोटो रहेको छ। अर्थात् जहाँ तहाँ महात्मा गान्धीको विश्वभरिमा राजनीति गर्ने व्यक्तिहरूले उहाँको नाम चाहिँ राख्नु भएको छ। उहाँको नाममा चाहिँ राजनीति, उहाँको नाम यस्तो उहाँ हुनुहुन्थ्यो भन्ने खालको धेरैले उदाहरण लिएर आफ्नो जीवनलाई त्यो लाइनमा चाहिँ जोडिराख्नु भएको छ। के भयो यसमा चाहिँ उहाँले गर्नुभएको कामको त प्रशंसा भइरहेको छ। सद्गुरु कबीर साहब पनि संसारमा आउँदाखेरि उहाँले निर्दोष निष्पक्ष काम गर्नुहुन्थ्यो। निर्दोष भएर बाँच्ने उहाँको अभियान थियो। कुनै भेदभाव नगर्ने उनमा चाहिँ दृष्टि थियो।
किनभने उहाँलाई थाहा थियो कि यो संसार कसैको होइन, यो प्राकृतिक संसार हो। शरीर पनि प्राकृतिक हो, श्वास पनि प्राकृतिक हो, आकाश पनि प्राकृतिक हो, धरती पनि प्राकृतिक हो, शरीर पनि प्राकृतिक हो, मन पनि प्राकृतिक हो, मस्तिष्क पनि प्राकृतिक हो भने यसमा चाहिँ अलौकिक आफू हो। अलौकिक जो बसले आफूलाई बुझिसक्नु भएको छ, अर्थात् यो नेचरभन्दा सुपर नेचरमा परिणत भइसक्नु भएछ, उहाँले यो नेचरलाई रक्षा गर्नुहुन्छ। जे छ यहाँ, जे मनुष्यको रूपमा आउनुभएको छ, उहाँलाई चाहिँ एउटा ज्ञान दिनुहुन्छ कि तपाईँ चाहिँ आफ्नो भोजन पहिचान गर्नुहोस्। आफ्नो भोजन भनेको दाल भात तरकारी सागसब्जी ढिँडो च्याख्ला खोले तातो पानी हो। फलफुल र फलफुलबाट बनेका विभिन्न परिकार अर्थात् दुध दही, दुधबाट बनेका विभिन्न परिकारहरू मनुष्यको भोजन हो भनेर उहाँले चाहिँ मनुष्यलाई सबैलाई भन्नुहुन्छ। यसरी मनुष्यले चाहिँ मनुष्यको भोजन, मनुष्यको गुण, मनुष्यको ज्ञान, मनुष्यको कला, मनुष्यको सिप, मनुष्य व्यवहार यदि मनुष्यले गर्न थाल्यो भने यो संसार कति राम्रो हुन्छ। आज मान्छे चाहिँ यो गुणहरूको कमीले गर्दा मान्छे चाहिँ संसारिक अवस्थामा रहेको हुन्छ। डराउँछन्, एकले देखेर अर्कोलाई डराउँछन्, बेलुका हिँड्न मान्दैनन्, किनभनेदेखि मनुष्यको देख्ने दृष्टिमा फरक छ। मनुष्य चाहिँ मानवताको केही बुझिराख्नु भएको छैन। आज उहाँ महात्मा गान्धी, सद्गुरु कबीर साहब, गुरु नानक, उहाँहरूले जुन दिनुभएको सन्त गौतम बुद्ध, उहाँहरूले जे दिनुभएको ज्ञानहरू छ, त्यो ज्ञानहरू कति महत्त्वपूर्ण ज्ञान छन्। आज उहाँहरूको ज्ञानको कारणले त उहाँहरूको परिचय रहेको छ। आज सन्तको नाममा गिन्यो भनेदेखि गन्तीमा जसले राम्रो काम गर्नुभएको छ, राम्रो राम्रो काम गरेर जानुभएको छ, सेवा उपकार गरेर जानुभएको छ र आफूलाई पहिचानको अर्थमा संसारमा मेरो यो भौतिक संसारमा मेरो केही छैन, अर्थात् मैले गरेको जीवको सेवा नै मेरो चाहिँ ठुलो एउटा धर्म हो भनेर त्यो राम्रो कामप्रति इच्छुक भएर आजीवन उहाँले एउटा जीवलाई सेवा गर्नको निम्ति आउनुभएको छ, अर्थात् मलाई सद्गुरुले पठाउनु भएको छ भने बुझेर अगाडि बढिराख्नु भएको हुन्छ। उहाँ चाहिँ एक जीवनको सही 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 कुरा उहाँ बुझिराख्नु भएको छ र त्यस अनुसारले उहाँ चाहिँ अगाडि बढिराख्नु भएको हुन्छ। मानुस तपाईँ एउटा गरिब परिवारको व्यक्ति हुनुहुन्छ, तर तपाईँ भित्र इमान्दारिता छ भनेदेखि जसभित्र इमान्दारिता हुन्छ उहाँको परिचय तुरन्तै संसारमा फैलिँदैन। उहाँ धेरै दिनपछि धेरै दिन उहाँले सङ्घर्ष गरिराख्नु पर्ने हुन्छ र उहाँको जब नजरिया खुल्छ, गरिबीको अर्थमा नजर खुल्नु होइन, त्यो गरिब भए पनि शरीर उहाँ आर्थिक ढङ्गले गरिब भए पनि उनको भित्र जुन छ महानता छ, जीवप्रतिको जुन भावना छ, उद्धार गर्ने जुन भावना छ, कसैलाई हेला नगर्ने, कसैलाई नहेप्ने, यस्तो प्रवृत्तिका यदि कोही व्यक्ति हुनुहुन्छ, विचारको व्यक्ति हुनुहुन्छ भनेदेखि उहाँको जुन मार्ग हुन्छ र उहाँले चाहिँ निरन्तर सेवाको भाव लिएर संसारमा बसिराख्नु भएको हुन्छ र जबसम्म मेरो घटमा श्वास हुन्छ, प्रकृतिले सहयोग गरेको हुन्छ यो शरीरलाई, तबसम्म म कसैको विरोधमा, कसैको नराम्रो कामलाई मात्र विरोध गर्नेछु, अर्थात् राम्रो कामलाई मैले उहाँलाई स्वागत गर्नेछु र आफू पनि राम्रो काम गरेर नै यो शरीरलाई त्याग गर्नेछु भन्ने खालको उद्देश्य लिएर जो अगाडि बढिराख्नु भएको हुन्छ, अर्थात् कुनै पनि कसैलाई पनि भेदभाव नगरी सद्भावको उपदेशहरू दिइराख्नु भएको हुन्छ र आफू पनि त्यस सद्भावको व्यवहारमा उतार्नको लागि निरन्तर प्रयासरत रहनु भएको हुन्छ। यस्तो व्यक्ति, यस्तो आत्मा, यस्तो जीव आत्माहरू संसारमा एउटा निशान राखेर जानुहुन्छ। मनुष्यको नाममा एउटा ठुलो उहाँले केही राम्रो काम गरेर जानुभएको हुन्छ। उनको उदाहरण मनुष्यहरूले सिक्नुहुन्छ, उनको विचारबाट मनुष्यहरू सुध्रिने मौका पाउनुहुन्छ। उहाँबाट नै संसारमा अलि मानवता भन्ने कुराहरूको जहाँ तहाँ उसको ध्वनि चाहिँ संसारमा फैलिन्छ। आज मानवता मानव नभएको महामानवहरूको ज्ञान संसारमा नफैलेको भए आज मान्छे चाहिँ पशुको मासु खान्छन्, मान्छेको मासु खान पनि बेर लाग्ने थिएन। किनभनेदेखि उसले मासु खाइसकेपछि मासु खाएपछि उसलाई चाहिँ मनुष्यको पशुको मासु उसले खाइसकेपछि के उसले पनि ट्राई गर्न त सक्थ्यो मनुष्यको मासु खानको लागि। तर आज मानवताले गर्दाखेरि धेरै कुराहरूमा चाहिँ एउटा परिवर्तन आएको छ र त्यो परिवर्तनले गर्दा जतिकै संसारमा मानिसहरू छन् साधुको एउटा टिम बनिसकेको अवस्था छ र उहाँहरूले जति सक्नुहुन्छ आफ्नो भेउले, आफ्नो क्षमताले जति सक्नुहुन्छ त्यति उहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यो क्षेत्रमा चाहिँ मानवताको विकास गरिराख्नु भएको छ। यो चाहिँ एउटा के हो भनेदेखि मानवप्रतिको एउटा बहुत ठुलो चाहिँ एक लोकतन्त्रता हो, जहाँ चाहिँ कुनै पनि इन्टर्नल या एक्सटर्नल कुनै पनि आफ्नो स्वार्थ नरहेको, अर्थात् यही संसारमा सबै मनुष्यले चाहिँ जति मनुष्य भएर आएको छ उहाँले सही सही काम गर्न थाल्नुभयो भने त्यति र सही भोजन लिन थाल्नुभयो भने उहाँबाट कुनै किसिमको गल्ती हुने सम्भावनाहरू हुँदैन। र स्वाभाविक रूपले जो राम्रो काम गर्नुहुन्छ, राम्रो मार्ग अपनाउनुहुन्छ, राम्रो मार्गको निर्देश दिनुहुन्छ र त्यही निर्देशअनुसार आफू पनि जीविका पालन गर्नुहुन्छ भनेदेखि उहाँलाई चाहिँ धेरै सङ्कट आउने सम्भावना हुँदैन। सङ्कट आए पनि उनको भावना, उनको विचार, उनको जो ध्वनि हुन्छ त्यो ध्वनि सुनिसकेपछि त्यो सङ्कट दिने व्यक्तिहरू त्यो समय आफै टरेर जान्छ। तर त्यस किसिममा ध्यानको नाममा, ज्ञानको नाममा शब्द मात्रै बाँडेर होइन मित्र, व्यवहारिक चाहिँ हुनु एकदम जरुरी छ। व्यवहारिक यदि हामी बन्न सकेनौँ भनेदेखि त्यो शब्द मात्रै बेचेर कुनै पनि काम छैन। डिक्सनरीमा शब्दको कुनै कमी हुँदैन, व्याकरणमा शब्दको कुनै कमी हुँदैन, तर शब्द मात्रै बाँटेर चाहिँ त्यो शुद्ध शब्द मात्र उच्चारण गरेर व्यवहारिक यदि बन्न सकिएन भनेदेखि त्यसको कुनै अर्थ हुँदैन। त्यसकारणले हामी थोरै काम गरौँ, थोरै बोलौँ, तर काम चाहिँ धेरै गरौँ। उपकारको नाममा हामी अगाडि बढौँ। कसैको दिलमा त अवश्य हामी घर बनाउन सक्छौँ। कसैको दिलमा यदि घर बनाउन सक्यो भनेदेखि हामीलाई पुनः पुनः जन्म लिने परिराख्ने हुँदैन। कसैको दिलमा यदि जन्म हामीले घर बनाउन सक्यो, कसैको आत्माले हामीलाई स्वीकार गर्न सक्यो भनेदेखि हामीले चाहिँ त्यही आत्मा, त्यसैको आत्मामा हामी बस्न सक्छौँ। आज सद्गुरु कबीर साहबलाई जसको शुद्ध आत्मा छ उहाँले मात्रै बसाउन सक्नुहुन्छ। जसको शुद्ध भावना छैन, सेवाको भावना छैन, उहाँले सद्गुरु जस्तो महान पुरुषलाई खोलारूपी आत्मामा महात्माले चाहिँ बस्न सक्नुहुन्न। आत्मा भनेको सानो हो र महात्मा भनेको ठुलो समुद्र हो र आत्मा भनेको एक किसिमको खोला हो। समुद्रको पानी खोलामा अट्न सक्दैन, तर खोलाको पानी हजारौँ होला खोलाको पानी समुद्रमा अटाउन सक्छ। समुद्र हामी तब बन्न सक्छौँ जब महान पुरुषहरूको कुनै पनि सेवामूलक काम जब हामी माथि आउँछ र त्यसलाई चाहिँ नहिचकिचाइकन हामीले त्यो सेवा गर्न सक्छौँ भने, त्यो सेवालाई चाहिँ प्राथमिकता दिन चाहन्छौँ भने हामी चाहिँ वास्तवमा चाहिँ सद्गुरु चाहिँ हाम्रो हृदयमा बस्ने उहाँको स्थान हुन्छ। महापुरुषहरूलाई बसाउने, आफ्नो हृदयमा बसाउने कसको मन छैन होला। र सद्गुरु जब तपाईँ माछा मासु खानुहुन्छ, रक्सी खानुहुन्छ, जाँड खानुहुन्छ, झुठो बोल्नुहुन्छ, छल कपट गर्नुहुन्छ, तिम्रो मेरोको भावना राख्नुहुन्छ, जातपातको भावना राख्नुहुन्छ, कालो गोरोको कुरा गर्नु, त्यहाँ त सद्गुरु बस्न सक्नुहुन्न। किनभने सद्गुरु त सद्भावको प्रतीक भएर आउनुभएको छ। सद्भावको प्रतीक भएको मान्छेले र समुद्र जस्तो महान दिल भएको मान्छेले खोला रूपी सानो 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 चाहिँ नदीमा त कसरी अटाउन सक्नुहुन्छ? त्यो अटाउनको लागि त समुद्र जस्तै पनि आत्मा बन्नु पर्यो। त्यसको लागि हामी प्रयास गरौँ। संसारमा हरेक मान्छेहरू दुःख पाइरहेका हुन्छन्, त्यो आफ्नै कारणले, किनभनेदेखि महान पुरुषहरूलाई उहाँको चाहना नरहेको हुन्छ, अर्थात् उनको मन उनमाथि हाबी भइसकेको हुन्छ र जे जे उनको गुरुले, गुरुरूपी मनले जे जे भनिराखेको हुन्छ त्यही त्यही त्यो मान्छेले गरिराख्नु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको हृदयमा महान पुरुषहरूले बास लिन सक्नुभएको हुँदैन र त्यो मनको कारण उनको जीवनमा धेरै उतराव चढावहरू आइरहेको हुन्छ।
धेरै मन उथलपुथल भइरहेको हुन्छ। तर उसलाई पनि त ध्यान हुनु पर्यो कि सद्गुरुले के भनिराख्नु भएको छ, यो कुरा सही हो कि गलत हो, यो स्वीकार्ने योग्य हो कि होइन, यो कुरा त विचार गर्नु पर्यो नि त। हामीले मात्रै शब्द बाँटेर संसारमा चाहिँ राम्रा राम्रा शब्दहरू मात्रै सुनाएर परिवर्तन त हुँदैन। 84 व्यञ्जन तपाईँ हामी आफ्नो अगाडिमा राखिहालौँ र त्यसलाई चाहिँ 84 व्यञ्जन उठाएर चाहिँ हामी मुखमा नराखौँ, के हाम्रो पेट अघाउन सक्छ? कहिले पनि सक्दैनन्, कदापि पनि त्यस्तो पेट अघाउन सक्दैनन्। खेत हामी 12 बिघा किनौँ तर हामी चाहिँ एक कट्ठा पनि नजोतौँ, के त्यो खेत उब्जेर हाम्रो घरमा धान, हाम्रो भखारीमा धान भर्न सक्छ? भर्न सक्दैन। किताब हामी ल्याएर आफ्नो वरिपरि चारैतिर छरेर राखौँ तर त्यसलाई चाहिँ एक कुरा उल्टाएर चाहिँ त्यसलाई नपढौँ, के हाम्रो त्यो किताबको ज्ञानहरू हामीभित्र आउन सक्छ? हामी यो संसारमा आउँ तर एउटा सच्चिन्तन सद्गुरुले बताउनु भएको मार्गलाई चाहिँ चिन्तन नगरौँ, त्यस्तै खाउँ पिउँ र काम गरौँ र सुतिहालौँ, के हामीमा चाहिँ सद्गुरुको ज्ञान चाहिँ आउन सक्छ? आउन सक्दैन। खोलामा पानी छ तर तपाईँको खेत सुक्खा छ, त्यो पानीको पैनी बनाएर नाला बनाएर तपाईँले खेतमा नल्याए के तपाईँको खेतमा पानी आउन सक्छ? आउन सक्दैन। त्यसको लागि नाला बनाउनु पर्छ। त्यस्तै हामी समुद्र रूपी नालाबाट, समुद्र रूपी नदीबाट नाला बनाएर, ज्ञान रूपी नाला बनाएर हामी आफ्नो हृदयसँग त्यो पानी सद्भाव रूपी पानी सिचेर, सद्ज्ञान रूपी पानी सिचेर, अर्थात् दिव्य ज्ञान रूपी पानी सिचेर हामी निरन्तर त्यो सिच्ने हामी प्रयास गर्दै गयो भने अवश्य आज न भोलि, भोलि न पर्सि, भोलि न पर्सि न निकोर्सी, निकोर्सी न कानेकोर्सी, अवश्य हामीमा चाहिँ परिवर्तन हुन्छ। यो ध्रुव सत्य हो, युनिभर्सल ट्रुथ हो। जे हामी गर्छौँ त्यही हामी पाउँछौँ, जे हामी रोप्छौँ त्यहीको फल हामी पाउँछौँ। धान रोपेर हामी गहुँ काट्न सक्दैनौँ, गहुँ रोपेर हामी धानको आशा गर्न सक्दैनौँ। त्यस कारणले हामी निरन्तर सत्यमा लगन लगाउँ र सत्यतर्फ हामी लम्कौँ, किनभने सत्यले चाहिँ विजय हुनलाई धेरै टाइम लाग्दैन। बरु झुटोको विजय हुँदैन, तर सत्यको विजय चाहिँ 100% हो। हामी भोजन जहिले पनि म कार्यक्रममा जहिले पनि सत्सङ्ग सुनाउँदाखेरि तपाईहरूलाई मैले भोजनको लागि अनुरोध गरेको छु। जबसम्म हाम्रो भोजन सुधार हुँदैन तबसम्म हामी शिशु क्लासमा पनि भन्दा पनि हामी प्ले ग्रुपमा पनि त हामी एडमिसन भइसकेका छौँ भने हामी नचिताए पनि हुन्छ। यो संसारमा जति पनि संसारिक मान्छेहरू छन् सबैलाई मानवताको जरुरी छ, सबैलाई ज्ञानको जरुरी छ, सबैलाई सेवाको जरुरी छ। केही दिन मात्रै हो हामी यो संसारमा अलि रगत तातो भएको हाम्रो शरीरको, केही दिनपछि यो शरीर कमजोर हुँदै गइरहेको अवस्था छ। केही दिन पनि जस्तै हाम्रा हजुरबाहरू वृद्ध हुनुहुन्छ र उहाँहरूले अलिकति खखार पनि फाल्न बाहिर सकिराख्नु भएको छैन, अर्थात् पानी पिउन पनि उहाँलाई गाह्रो भइरहेको छ र नातिहरूले चाहिँ पानी ल्याएर दिनको लागि मानिरहेको छैन र अर्थात् छोरा नातिहरू पढे लेखेर एक देशबाट अर्को देशमा गइसक्नु भएको छ र त्यो नातिहरूको शब्द मात्रै सुन्नुहुन्छ तर एक गिलास पानी दिने व्यक्ति छैन। त्यही अवस्था हाम्रो पनि आउने नजिक आइसकेको छ। त्यो अवस्था सद्गुरु कबीरले भन्नुहुन्छ, माली आवन देख के कलियन करे पुकार, कलिए कलिए चुन लिए अब हमारी बार। यो संसारमा माली रूपी काल चाहिँ आउँदैछन् र सबैलाई चाहिँ त्यो टिपेर जसरी एक एक गरेर मालीले फुल टिपेर लान्छन् र एउटा फुलले भन्छ कि मलाई टिपिरहेको छ भनेदेखि अर्को फुलले भन्छ मलाई पनि बाँकी चाहिँ यो मालीले राख्दैनन्। त्यस्तै यो शरीर जसको हामी लिएका छौँ त्यो शरीर हामी राख्न सक्छौँ भन्ने छैन। त्योभन्दा पहिले हामीले चाहिँ ज्ञानको, सद्ज्ञानको चाहिँ हामी यसलाई चाहिँ सञ्चार गरौँ र सद्ज्ञानलाई चाहिँ बाँडौँ, जहाँ कि कहीँ पनि हाम्रो बास यदि भइदियो भनेदेखि, कुनै आत्मामा गएर बसिदियो भनेदेखि हामीलाई संसारमा चाहिँ जन्म मृत्युको धोका खाइराख्नु पर्दैन। आज सद्गुरु जसको भागमा बस्नु भएको छ, सद्गुरु कबीर साहब यो संसारमा यदि कसैको दिलमा नबसेको भए उहाँको पनि मुक्ति असम्भव हुन्थ्यो। कोही उहाँलाई अँगाल्नु भएको छ, कोही उहाँको कसैको दिलमा सफा दिलमा उहाँ बस्नु भएको छ।
आज उहाँ नबस्नु भएको भए उहाँको पनि असम्भव हुन्थ्यो, उहाँको पनि दिल, उहाँ पनि मुक्त हुन पाउनुहुने थिएन। त्यस्तै हरेक साधु सन्तले त्यही भावना सोचेर कसैको दिलमा बस्नको लागि उहाँ प्रयास गरिराख्नु भएको छ कि कमसेकम सेवा गरेर कुनै पनि आधारबाट कसै कसैको हृदयमा बस्न सक्नु पर्यो। त्यसपछि शरीर छोडिदिएपछि केही फरक पर्दैनन्, तर हामीलाई बसाउने, हामी चाहिँ बस्नको लागि सद्ज्ञान रूपी, सत्पुरुष रूपी, समुद्र रूपी सत्पुरुषलाई चाहिँ हामी आफ्नो हृदयमा बसाउनको लागि फराकिलो हृदय बनाउनु पर्ने, अर्थात् सेवाको क्षेत्रफल बढाउँदै जानुपर्ने हुन्छ। अनि मात्रै चाहिँ हामी चाहिँ कसैलाई चाहिँ आफ्नो कसैलाई आफ्नो दिलमा बसाउन सक्छौँ, अर्थात् कसैको दिलमा हामी बस्न सक्छौँ। यदि हामी जसरी चाहिँ हावाको तालमा चाहिँ हामी काम गरिराख्यौँ, हावाको तालमा चाहिँ जातपातमा उल्झिराख्यौँ भनेदेखि हामी कसैको दिलमा बस्न सक्दैनौँ। मनुष्य हो, मनुष्यको राम्रो काम गर्नुपर्छ र राम्रो काम गर्दै गयो भनेदेखि उनको चाहिँ जीवनमा नयाँ नयाँ दिनहरू आउँदै गएको हुन्छ। अलि थोरै हुन्छ तर अवश्य हुन्छ। एकजनाको दिलमा पनि हामी बस्न सक्यो भनेदेखि 20,000 मान्छे, 50,000 करिब यो संसारमा 7 अर्ब जनसङ्ख्या भएको ठाउँमा कसैले न कसैले त अवश्य यो कुरालाई रुचाउला नि त, कसैलाई न कसैलाई त अवश्य यो कुरा मन पर्ला नि त। यदि मन परेको रहेछ भनेदेखि हामीलाई चाहिँ यो भट्किराख्नुपर्ने आवश्यकता पर्दैन। हामी श्रीमती, छोराछोरी, इष्टमित्र सबै हामीले नाम राखेका छौँ, तर आखिर सबै एउटा आत्मा हो। तर उहाँहरूले आफूलाई पहिचान नगरेको कारण उहाँहरूले विभिन्न दुःख पाइराख्नु भएको छ। र जसले पहिचान गर्नुभएको छ कि सबै साराको सारा चिज जति पनि संसारमा छन् त्यो सबै प्राकृतिक हो र आफू चाहिँ अलौकिक हो, मात्र त्यो एउटा उसको चाहिँ सहयोगीको रूपमा मात्रै हो, नत्र साराको सारा चिज संसारमा सबै प्राकृतिक हो। यसलाई कसैले पनि केही गर्न सक्दैन, यसलाई एक तिल पनि कम गर्न सकिन्छ न बढाउन सकिन्छ। यो बेलामा चाहिँ हामी यो कुरा चाहिँ हामी बुझौँ। यो शरीरमा खासै केही छैन। यो शरीर तपाईँको, यसमा हड्डी छ, मासु छ र माथिबाट काँचो छालाले चाहिँ बेरिएको छ, त्यति हो। त्यो पनि देख्ने आँखा बन्द भयो भने, कान सुन्ने कान बन्द भयो भने, बोल्ने मुख बन्द भयो भने त्यो मुडो जस्तो हुन्छ। उनलाई कसैले पनि केही वास्ता गर्दैनन्। यो सारा चिज बोल्नेदेखि लिएर हरेक कुरा श्वास लिनेसम्म सबै प्रकृतिले बनाइदिएको सिस्टमहरू हो। यो सिस्टम हो, जस्तै बोट बिरुवाहरूको सिस्टम हुन्छ र त्यो चाहिँ आफ्नो तरिकाले चाहिँ धरतीबाट चाहिँ उसले चाहिँ हरेक कुरा तानिरहेको हुन्छ। त्यस्तै हामी चाहिँ खानाबाट हरेक कुरा लिइरहेका हुन्छौँ। यही हो फरक, बस त्यति, अरू केही पनि होइन। त्यो बोट बिरुवा पनि भित्र चाहिँ त्यो पानी तान्ने सिस्टम हुन्छ, प्रणाली हुन्छ, त्यो पनि कसैले बनाएको होइन। त्यस्तै हामीभित्र पनि प्रणाली छ, त्यो पनि हामीले बनाएको होइन। जति साइन्टिस्टहरू, डक्टर्सहरू हुनुहुन्छ, रिसर्चरहरू हुनुहुन्छ, रिसर्च गर्ने उहाँहरूले चाहिँ सबै कुरा एक एक गरेर बुझ्नुहुन्छ र त्यो नसा नाडीको विषयमा पढ्नुहुन्छ र पढेर त्यसैको कलेजमा उहाँले पढाउनुहुन्छ कि यति मोटोको, यति लामो, यति इन्चको मोटो चाहिँ यो नाडीको नाम हो, यो नसाको नाम हो, यो भेनको नाम हो, यो क्यापिलरिजको नाम हो, यो विभिन्न किसिमको साइनोभियल फ्लुइड भनेको यो हो, नी जोइन्ट भनेको यो हो, कार्टिलेज यो हो भनेर हरेक हरेक त्यसको चाहिँ सिम्टम्स र त्यसको चाहिँ लक्षण, अर्थात् त्यो कस्तो के रङको छ, कुन कलरको छ, त्यो सबै चाहिँ स्पष्ट रूपले लेखिदिनुहुन्छ र त्यसलाई डब्लुएचले प्रमाणित गरिदिनु भएको हुन्छ र त्यही कुराहरू, त्यही किताबहरू चाहिँ विश्वमा पढाइ हुन्छ र त्यही मान्छेहरू चाहिँ पढ्नुहुन्छ र पढेर एकले अर्कोलाई पढाउनु भएको हुन्छ। यसरी नै दिनचर्या हाम्रो बितिरहेको हुन्छ। यसरी नै हामी चाहिँ अगाडि बढिरहेका हुन्छौँ। यसरी नै हाम्रो जीवनको चाहिँ हरेक कुरा, हरेक पाइलाहरू अगाडि बढिरहेको हुन्छ। यसैलाई नै हामीले प्राथमिकता दिँदै जानुपर्ने हुन्छ। जसले यसरी बुझ्नु भएको छ कुरा, उहाँले कुनै मठ मन्दिरमा जानुहुन्न, कहीँ पनि पूजा गर्नको लागि समय व्यर्थ गर्नुहुन्न। त्यो पूजा गर्ने ध्यानमा बरु बच्चालाई चाहिँ दुध भात खुवाउनुहुन्छ, उसले दिशा पिसाब गरिसकेको छ सानो बच्चाले त्यसलाई धोइदिनुहुन्छ, राम्रो न्यानो कपडा लगाइदिनुहुन्छ। रुघाखोकी लागेको छ भने बच्चालाई भनेदेखि उहाँले तातो पानीमा कपडा चोपेर नाक साकहरू सेकिदिनुहुन्छ। यस्तो काम गर्नुहुन्छ उहाँले। बरु सुत्केरीलाई दिनुपर्ने खानेकुराहरू पुर्याउनुहुन्छ। तर उहाँले चाहिँ कहिले पनि चाहिँ कुनै पनि आधारले चाहिँ समय विडम्बनामा चाहिँ कुनै अनावश्यक काममा चाहिँ समय बर्बाद गर्नुभएको हुँदैन। तर जसलाई अज्ञानता छ, जसमा चाहिँ ज्ञान भएको छैन र यही शरीरलाई प्राकृतिक मन्दिर बुझ्नु भएको छैन भनेदेखि उहाँले यही देवी देवताको मन्दिरमा लागिराख्नुहुन्छ, एकले अर्कोसँग विवाद गरिराख्नु भएको हुन्छ र त्यहाँ उहाँको हृदयबाट, उहाँको पेटबाट जन्मेका सन्तानहरूले पनि विभिन्न किसिमका दुःखहरू झेलिराख्नु भएको हुन्छ। यसरी उहाँको दिनचर्या चाहिँ बितिरहेको हुन्छ। यसरी चाहिँ हामी चाहिँ यो यस्तो समयमा चाहिँ यसरी चाहिँ नजाउँ। हामी चाहिँ के गरौँ भनेदेखि यही प्राकृतिक शरीरलाई चाहिँ हामी जोगाउँ, यसलाई चाहिँ रक्षा गरौँ र साथमा चाहिँ हामी चाहिँ के गरौँ भनेदेखि ज्ञानी पुरुषहरूको उपदेशलाई चाहिँ हामी आफ्नो हृदयमा उसलाई स्वीकार गरौँ र त्यसै अनुसारको जीवन जिउने हामी प्रयत्न गरौँ। यसरी हामी प्रयत्न गर्दै गयो भनेदेखि हाम्रो दिनमा हाम्रो समय अवश्य परिवर्तन हुँदै जान्छ, हामी बदलिँदै जान्छौँ र एक दिन न एक दिन चाहिँ हामी सबै कुरा हाम्रो ठिक हुन्छ। हामी धेरै सम्पत्तिको चाहनामा, धेरै सम्पत्तिको लोभमा यदि फस्यो भनेदेखि हामीले जन्माएको बच्चाहरू पनि काम गर्न चाहँदैनन्, पढ्न चाहँदैनन्। दुःखमा उनको चाहिँ केही ज्ञान आर्जन हुन्छ। सुख गरेर सुखमा चाहिँ कहिले पनि ज्ञान आर्जन भएको हुँदैन। काजु किसमिस रसबरी खाएर कोही पनि मान्छे ज्ञानी बन्न सक्दैनन्। जबसम्म उनलाई चोट लाग्दैन, जबसम्म उसले चाहिँ सही कुरा बुझ्ने प्रयास गर्नुहुन्न, तबसम्म उहाँले चाहिँ यो संसारमा धक्का खाइराख्नु भएको हुन्छ। र उहाँले चाहिँ बसेर मिठो मिठो खाएर चाहिँ उहाँ चाहिँ एउटा ज्ञानी पुरुषको चाहिँ मर्म बुझ्न सक्नुहुन्न। त्यसकारणले हामी निरन्तर सेवालाई प्राथमिकता दिउँ, केही न केही एउटा काम गरौँ, केही न केही राम्रो काम गर्ने भित्रबाट इच्छा जगाउँ, केही पढौँ लेखौँ, केही पढाउँ लेखाउँ र स्वतन्त्रता बाँच्नको लागि हामी निरन्तर प्रयास गरौँ। आफू पनि स्वतन्त्र पढौँ बनौँ र अरूलाई पनि स्वतन्त्र बनाऔँ। परतन्त्रलाई हटाउँ, स्वतन्त्र बनाऔँ। हामी खाना पनि आफै बनाऔँ, लत्ता कपडा पनि धोऔँ। हरेक कुरा केही न केहीबाट हामीबाट कसैले सिक्नुपर्छ। निरन्तरता भन्ने शब्दहरू पनि हामीबाट सिक्नुपर्छ मान्छेले। यदि निरन्तरता हामी नै दिन सकेनौँ भनेदेखि अरूले निरन्तरता कसरी दिन सक्छ? हामी निरन्तरता निरन्तरता हजारचोटि भन्छौँ, कन्टिन्युटी हजारचोटि भन्छौँ, रेगुलर हजारचोटि भन्छौँ, तर हामी जहिले पनि इरेगुलर हुन्छौँ। हामी त्यो काम गर्नै सकिरहेको हुँदैनौँ। अरूलाई भन्छौँ हामी नरिसाउ भन्छौँ, नरिसाउनु, रिसाउनु काम ठिक होइन, तर आफू चाहिँ मिनट मिनटमा रिसाइरहेका हुन्छौँ। यस्तो कुराहरूले चाहिँ हामीले चाहिँ आफैले त्यसलाई सच्याउनु पर्ने हुन्छ, करेक्सन गर्नुपर्ने हुन्छ। र यसरी करेक्सन गर्दै गयो भने बुझ्नुपर्छ कि सद्गुरुको कृपा हामीमाथि वर्षाको रूपमा, पानीको रूपमा बर्सिरहेको छ। हरेक कुराको उदाहरण छ। धेरै उदाहरण दिनुभन्दा म यही भन्न चाहन्छु जो जति पनि संसारमा अहिले तपाईँ हामी पढ्न पाएका छौँ, बुझ्न पाएका छौँ, सुन्न पाएका छौँ, महान पुरुषको नाममा, उद्धार गर्ने व्यक्तिको नाममा, उपकार गर्ने व्यक्तिको नाममा, दयाको व्यक्तिमा, दयाको खानीको रूपमा जस जसलाई हामी चिनेका छौँ, बुझे। आदरणीय श्रोता, यही दुई शब्दको साथ आजको कार्यक्रमबाट म बिएन बिदा चाहन्छु। भोलि फेरि पुनः यही समय उपस्थित हुने बाचा गर्दै अहिलेलाई छुटौँ। हवस् त, साई बन्दगी, साई बन्दगी, साहेब बन्दगी।